साथीहरू, स्वागत छ तपाईलाई सागर नेक्स्ट च्यानलमा। आजको भिडियोमा हामी तपाईलाई नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र त्यस्तै कृषि विकास ब्याङ्क लिमिटेडको नयाँ पाठ्यक्रम बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। हालै मात्र प्रकाशित सूचना अनुसार अब यी तिनै सरकारी ब्याङ्कको लिखित परीक्षाको पहिलो प्रश्नपत्र एउटै रहनेछ भने दोस्रो प्रश्नपत्र ब्याङ्क अनुसार फरक फरक हुनेछ। यदि तपाईले यीमध्ये कुनै पनि ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिला परीक्षाको संरचना बुझौँ। यो परीक्षा दुई चरणमा हुनेछ। यो परीक्षा हाम्रो चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरण लिखित परीक्षा, जुन चाहिँ हाम्रो 200 मार्कको हुन्छ। त्यस्तै हाम्रो दोस्रो चरण चाहिँ इन्टरभ्यू भन्नाले अन्तर्वार्ता हुन्छ, जुन चाहिँ हाम्रो 30 मार्कको हुन्छ। साथीहरू, लिखित परीक्षा दुईवटा पेपर्समा विभाजित हुन्छ। पहिलो प्रश्नपत्र चाहिँ सबै ब्याङ्कको लागि, सबै भन्नाले हाम्रो यी तिनटै ब्याङ्कको लागि कमन हुन्छ। भन्नाले हाम्रो ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि चाहिँ यो सबै तिनटै ब्याङ्कको लागि यो पहिलो पेपर, लिखितको हाम्रो पहिलो पेपर चाहिँ सबैको लागि कमन हो, भन्नाले सेम हुन्छ। यो पहिलो प्रश्न, यो पहिलो प्रथम हाम्रो प्रथम लिखित पत्रबाट हाम्रो जम्मा चाहिँ 100 मार्कको पूर्णाङ्क हुन्छ, 100 मार्कको पूर्णाङ्क हुन्छ अनि पास मार्क चाहिँ हाम्रो 40 हुन्छ। यस अन्तर्गत हाम्रो सब्जेक्टिभ प्रकारका प्रश्न छोटो र लामो उत्तर दुवै हुनेछ। यसका लागि हाम्रो समय चाहिँ 2 घन्टा 30 मिनट हुनेछ। यसमा जम्मा 12वटा प्रश्न, 12वटा छोटो प्रश्न हुन्छ, जुन चाहिँ छोटो प्रश्नको चाहिँ हाम्रो अङ्क 5 अङ्कको हुन्छ। 12वटा छोटो प्रश्न जुन चाहिँ 5 अङ्कको हुन्छ। जस्तै हाम्रो 4वटा लामो प्रश्न जुन चाहिँ 10 अङ्कको हुन्छ। जम्मा गरी हाम्रो 100 अङ्कको चाहिँ पहिलो प्रश्न हुन्छ, सरी पहिलो लिखित पेपर हुन्छ। त्यस्तै साथीहरू, अब कुरा गरौँ दोस्रो प्रश्नपत्रको, जुन प्रत्येक ब्याङ्क अनुसार डिफ्रेन्ट हुन्छ। यो दोस्रो रिटर्न छ नि, रिटर्नको लागि हाम्रो सेकेन्ड पेपर छ नि, यो चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि ब्याङ्कको लागि तिनटैको लागि फरक फरक हुन्छ। यो चाहिँ सिलेबस फरक फरक हुन्छ, तर हाम्रो प्रथम चाहिँ सेम हुन्छ। यो द्वितीय चाहिँ हाम्रो फरक फरक हुन्छ। यो चाहिँ तिनटै ब्याङ्कको लागि डिफ्रेन्ट हुन्छ। दोस्रो प्रश्नपत्र जस्तै हाम्रो नेपाल ब्याङ्क लिमिटेड, जस्तै नेपाल ब्याङ्क लिमिटेडको लागि सर्भिस, ग्रुप अनि इन्स्टिट्युसन रिलेटेड सब्जेक्ट हुन्छ, जसमा फुल मार्क हाम्रो 100 हुन्छ, पास मार्क 40 हुन्छ। जसमा हाम्रो आठवटा चाहिँ हाम्रो छोटो प्रश्न हुन्छ 5 अङ्कको, 6वटा चाहिँ हाम्रो लामो प्रश्न हुन्छ 10 अङ्कको, जम्मा गरी हाम्रो चाहिँ 100 अङ्कको हुन्छ अनि पास चाहिँ हाम्रो 40 हुन्छ। यसमा सब्जेक्टिभ हुन्छ अनि यसमा टाइम चाहिँ हाम्रो 2 घन्टा 30 मिनट हुन्छ, 2 घन्टा 30 मिनट हुन्छ। त्यस्तै हाम्रो दोस्रो प्रश्नपत्र राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि यही हुन्छ। यस ब्याङ्कको दोस्रो प्रश्नमा पनि ग्रुप तथा इन्स्टिट्युसन सम्बन्धी विषय रहेछन्, तर यहाँ ब्याङ्किङ ल, आरबिबीको विशेष प्रावधान तथा संस्थागत कार्यक्षेत्र सम्बन्धी प्रश्नहरू बढी केन्द्रित हुनेछ। त्यस्तै हाम्रो सेकेन्ड पेपर अफ रिटर्नको लागि हाम्रो कृषि ब्याङ्कका लागि सर्भिस ग्रुप सम्बन्धी प्रश्न बाहेक कृषि तथा ग्रामीण वित्त, सहकारी प्रणाली तथा विकासमुखी ब्याङ्किङका विषयमा प्रश्न सोध्नेछ। यसको पनि हाम्रो 100 अङ्कको हुन्छ अनि 8वटा हाम्रो चाहिँ छोटो प्रश्न जुन चाहिँ 5 अङ्कको, त्यस्तै हाम्रो चाहिँ 6वटा चाहिँ लामो प्रश्न जुन चाहिँ 10 अङ्कको, जम्मा चाहिँ 100 अङ्कको। त्यस्तै साथीहरू, अर्को हाम्रो चाहिँ इन्टरभ्यू आउँछ। लिखितमा उत्तीर्ण, लिखितमा पास भएको भन्नाले उत्तीर्ण नाम आएको उम्मेदवारहरू मात्र अन्तर्वार्तामा सहभागी हुनेछ। यसको फुल मार्क हाम्रो चाहिँ पूर्णाङ्क चाहिँ हाम्रो चाहिँ 30 रहेको छ। यो चाहिँ हाम्रो ओरल इन्टरभ्यूमा मात्र हुनेछ, ओरल इन्टरभ्यू हाम्रो मात्र हुनेछ। त्यस्तै साथीहरू, यो सिलेबसका इम्पोर्टेन्ट नोट्सहरू। अब ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू। सबै ब्याङ्कहरूको प्रथम प्रश्नपत्र समान हुने भएकाले यो भागलाई गहिरो तयारी गर्नु हामीले जरुरी हुनेछ। त्यस्तै साथीहरू, दोस्रो प्रश्नपत्र भन्ने ब्याङ्क अनुसार फरक हुने भएकाले तपाईँ कुन ब्याङ्कमा आवेदन दिन भएको छ त्यसअनुसार तयारी गर्नुहोला। त्यस्तै हाम्रो युनिफाइड एक्जामिनेसन सिस्टम लागू भएकाले अब परीक्षा व्यवस्थापन एउटै ढाँचामा हुनेछ। ब्याङ्किङ, अकाउन्टिङ, म्याथमेटिक्स, त्यस्तै हाम्रो आइटीमा बलियो आधार नभए पहिलो प्रश्नपत्रमा पास हुन गाह्रो हुन्छ। त्यसैले तपाईहरूले यी सेक्टरहरूमा बढी ध्यान दिनुहोला। त्यस्तै हाम्रो सर्भिस ग्रुप सम्बन्धी विषय भन्ने तपाईँको लागि तपाईँको लक्ष्य ब्याङ्क भन्नाले नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै हाम्रो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अनुसार पढ्नुपर्ने हुन्छ, साथीहरू, यो हाम्रो फर्स्ट पेपरमा कुन कुन हेडिङबाट आउँछ त? पहिलो हेडिङ चाहिँ हाम्रो पहिलो टपिक चाहिँ ब्याङ्किङ, त्यस्तै दोस्रो टपिक चाहिँ हाम्रो ब्याङ्किङ कानुनहरू भन्नाले ब्याङ्किङ लज एन्ड पोलिसिज। त्यस्तै हाम्रो तेस्रो टपिक चाहिँ व्यवस्थापन, त्यस्तै हाम्रो चौथो टपिक चाहिँ लेखा अकाउन्टिङबाट चाहिँ हाम्रो धेरै छ। त्यस्तै हाम्रो पाँचौँ चाहिँ गणित, गणितबाट हाम्रो चाहिँ एक एक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नफा र नोक्सान, छुट र कमिसन, साधारण ब्याज र चक्रिय ब्याज, त्यस्तै साधारण तथा भारित औसत, यी सिम्पल कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो छैटौँ टपिक चाहिँ सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी हाम्रो चाहिँ हुन्छ। 10 अङ्कको दुईवटा प्रश्न सोध्ने गर्छ, सानो प्रश्न 5 अङ्कवाला। त्यस्तै साथीहरू, हाम्रो चाहिँ फोर सेकेन्ड पेपर, लिखितको सेकेन्ड पेपरको लागि तिनटै ब्याङ्कको डिफ्रेन्ट सिलेबस भएकाले पहिलो सुरु हाम्रो आरबिबीको सिलेबस चाहिँ यस्तो छ। यसका मुख्य टपिकहरू प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान, key banking terms and basic knowledge, यो आरबिबीको रिलेटेड हाम्रो पहिलो टपिक छ। त्यस्तै हाम्रो दोस्रो टपिक चाहिँ दैनिक नगद कारोबार सञ्चालन, डेली क्यास ह्यान्डलिङ। त्यस्तै हाम्रो तेस्रो टपिक चाहिँ कार्यालयगत भूमिका र कर्तव्यहरू, अफिस रोल एन्ड ड्युटिज। त्यस्तै साथीहरू, हाम्रो सुन चाँदी कर्जा कारोबार, गोल्ड सिल्भर लोन ट्रान्ज्याक्सन चाहिँ हाम्रो चौथो टपिक रहेको छ आरबिबी अन्तर्गत। त्यस्तै हाम्रो पाँचौँ टपिक चाहिँ सङ्गठनात्मक व्यवस्थापन तथा व्यवहार, अर्गनाइजेसनल म्यानेजमेन्ट एन्ड बिहेभियर। त्यस्तै छैटौँ टपिक चाहिँ हाम्रो लेखाङ्कन तथा ढुकुटी व्यवस्थापन, अकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट। त्यस्तै साथीहरू, हाम्रो अर्को टपिक चाहिँ विद्युतीय भुक्तानी प्रणाली, डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम्स। त्यस्तै अर्को चाहिँ हाम्रो ब्याङ्किङ सम्बन्धी कानुन, ब्याङ्किङ रिलेटेड लज। यी हेडिङहरू, यी जम्मा 8वटा हेडिङहरू चाहिँ हाम्रो सेकेन्ड पेपर 4A आरबिबीको लागि हुन्छ। त्यस्तै साथीहरू, हाम्रो नेपाल ब्याङ्क लिमिटेडको लागि बेग्लै हुन्छ, यसको लागि अर्थशास्त्र हुन्छ, इकोनोमिक्स हुन्छ। यो अर्थशास्त्र चाहिँ हाम्रो आरबिबीमा हुँदैन दोस्त साथीहरू। हाम्रो यो इकोनोमिक्स छ नि, इकोनोमिक्सको पाटो चाहिँ हाम्रो चाहिँ आरबिबीमा हुँदैन। सो यो कुरा ध्यान गर्नुहोला। इकोनोमिक्स चाहिँ हाम्रो नेपाल ब्याङ्क लिमिटेड। त्यसै दोस्रो टपिक चाहिँ ब्याङ्किङ सेवा र बजारीकरण, ब्याङ्किङ प्रडक्ट एन्ड मार्केटिङ। त्यस्तै अर्को चाहिँ हाम्रो मानव स्रोत व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट। त्यस्तै चौथो चाहिँ आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल चाहिँ हाम्रो एनबिएल अन्तर्गत। त्यस्तै चाहिँ हाम्रो कार्यालय सञ्चालन र व्यवस्थापन, अफिस अपरेसन एन्ड म्यानेजमेन्ट। त्यस्तै अर्को टपिक चाहिँ नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित कुराहरू जान्नुपर्छ। यस अन्तर्गत हाम्रो चाहिँ यसको history, vision, mission, goal and value statement of bank, त्यस्तै हाम्रो current status, achievements and challenges of sustainability, त्यस्तै हाम्रो एनालाइसिस गर्नुपर्ने, त्यस्तै इन्डिकेटर्स अफ ब्याङ्क। यस अन्तर्गत हाम्रो नेपाल ब्याङ्क लिमिटेड सम्बन्धी कुराहरू विषयवस्तुबारे हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू, हाम्रो अर्को एडिबिएलको लागि सेकेन्ड पेपरको हाम्रो चाहिँ बेग्लै पाठ्यक्रम हुन्छ। सो यसको पाठ्यक्रम चाहिँ यस्तो छ, service group and institution related subject हुन्छ हाम्रो। यसको हाम्रो सुरुमा वाणिज्य ब्याङ्क व्यवस्थापन, म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क। त्यस्तै दोस्रो चाहिँ आधुनिक ब्याङ्किङ सेवाहरू, modern banking products and services. त्यस्तै अर्को टपिक चाहिँ ब्याङ्किङ उपकरणहरू, ब्याङ्किङ इन्स्ट्रुमेन्ट्स। त्यस्तै साथीहरू, यस अन्तर्गत हाम्रो अर्थशास्त्र पर्छ चौथोमा। त्यस्तै पाँचौँमा हाम्रो कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। छैटौँमा हाम्रो कृषि विकास ब्याङ्क लिमिटेडको संक्षिप्त परिचय, ओभरभ्यू अफ the ADBL. यी साथीहरू, यी यति जम्मा छ, यति हाम्रो पाठ्यक्रम भयो यी तिनटै ब्याङ्कका। फर्स्ट पेपर चाहिँ हाम्रो कमन हुन्छ भने सेकेन्ड पेपर चाहिँ तिनटै ब्याङ्कका लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तिनटै ब्याङ्कका लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। ल है त साथीहरू, यसरी तिनै सरकारी ब्याङ्कहरूको नयाँ पाठ्यक्रममा केही समानता र केही फरक फरक व्यवस्था राखिएको छ। तपाईँ कुनै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, कमेन्ट लेख्नुहोस्, कुन ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भनेर तपाईँले कमेन्टमा लेख्नुहोस्। त्यस्तै यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। अब आउने भिडियोमा हामी प्रत्येक प्रश्नको detailed preparation strategy and important topics बारेमा चर्चा गर्नेछौँ। ल साथीहरू, धन्यवाद।